नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज सानो बेरिस क्यान्डल बनेको छ पर रिजेक्सन सहितको भने भोल्युम हेर्ने हो भने एभरेज भोल्युमको आसपास भोल्युम आएको देख्न सकिन्छ र यसरी यो सपोर्टको एरियामा यस्तो सेलिङ प्रेसरवाला क्यान्डल बन्नु र एभरेज भोल्युमको आसपास भोल्युम आएर मार्केटमा केही करेक्सन देखिनुलाई कसरी लिने, अबको रणनीति कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ नेप्सेको सामान्य जानकारी गराउनेछु। र आज मार्केट 7.33 अङ्कले घट्न गई 2588.62 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने मार्केटमा सेलरहरू नै हाबी भएको देख्न सकिन्छ र मार्केट घटेर बन्द भएको छ। र सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू रेड नै भएको देख्न सकिन्छ अथवा घटिरहेका देखिन्छन् भने यो हाइड्रो पावर 2 पोइन्टले पोजिटिभ देखिन्छ। त्यसै गरी म्यानुफ्याक्चरलाई हेर्ने हो भने 63 पोइन्टले पोजिटिभ रहेको देख्न सकिन्छ भने अदर सेक्टर पनि केही पोजिटिभ भएको देख्न सकिन्छ र अन्य सबै सेक्टरहरू नेगेटिभ भएका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 88वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 152वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 3वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आज सबैभन्दा बढी कमाउनेमा BNL, WNLB, MHL, upper Hewa Khela, NIC, SF लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा PFL, JFL, KKSC, GW, FDR3, RLFL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा सबैभन्दा बढी टर्न ओभर भने सिन्धु, NRN, Tamor, JFL, NFS लगायतका कम्पनीको आएको छ र top transaction NFS, JFL, PFL, Sindhu, KKSC लगायत कम्पनीको भएको छ। र टप भोल्युम भने SEF, Sindhu, PFL, Tamor, KKSC लगायतका कम्पनीको आएको छ। आज 5 अर्ब 93 करोड भन्दा बढीको टर्नओभर आएको छ र 1,17,49,701वटा किता सेयरको कारोबार भएको छ, जसमा 70,634वटा ट्रान्जेक्सन भएका छन् भने 296वटा स्क्रिपको कारोबार भएको छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने मार्केट त्यस्तो पोजिटिभ हुन सकिरहेको छैन, यो एरियामा एकदमै सङ्घर्ष गरिरहेको देख्न सकिन्छ। त्यसैले अबको रणनीति हामीले के कस्तो बनाउन सक्छौँ भने यदि मार्केटले यो जुन यताबाट आएको ट्रेन लाइन छ र यो यहाँनिरको नर्मल सपोर्ट छ यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने त्यसपछि हामीले के सोच्नुपर्छ भने मार्केटमा केही करेक्सन हुन्छ कि भनेर बुझ्नुपर्ने हुन्छ, जसको लागि हामीले यो सिनारियोको लागि तयार हुनुपर्छ। यदि यो एरियाको ब्रेकडाउन भयो भने, यदि 2570 भन्दा तल मार्केट आयो भने त्यसपछि यो सिनारियो बन्न सक्छ। मार्केटमा यसरी मार्केट तल्लो एरियासम्म पनि आउन सक्ने सम्भावना देखिन्छ यो एरियासम्म भने। यदि मार्केटले यो एरियामा सपोर्ट लिएर माथि जान सक्यो भनेपछि अथवा यो जुन 2670 को एरिया छ यसलाई ब्रेकआउट गरेर माथि जान सक्यो भने त्यसपछि यस्तो सिनारियो बनाएर मार्केट चाहिँ अगाडि बढ्ने देखिन्छ। र यी दुईटा सिनारियोलाई चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्ने देखिएको छ अबको दिनमा। र डेली क्यान्डल बेसिसमा हेर्ने हो भने अर्ली बाईका लागि आजको क्यान्डलको हाई ब्रेकआउट भयो भने पनि हामी अर्ली बाईका लागि हेर्न सक्छौँ। र समग्रमा मार्केटलाई हेर्ने हो भने साइडवेज रहेको देख्न सकिन्छ। माथिल्लो एरियामा साइडवेज बस्यो, त्यसपछि यो 2870-80को एरियालाई ब्रेकआउट गर्न सकेन, त्यसपछि तल्लो एरियामा आयो र तल्लो एरियामा पनि अहिले साइडवेज बसेको छ। यदि यो तल्लो एरियाको तल ब्रेकडाउन हुन्छ अथवा माथि ब्रेकडाउन हुन्छ यो चाहिँ हाम्रो हेर्न बाँकी नै रहेको छ। र समग्रमा मार्केटलाई हामीले वाच मात्रै गर्न सक्छौँ, वेट एन्ड सी नै भन्न सक्छौँ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो रहेको छ त्यो हेर्नेछौँ। इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनेसीबाट के कस्तो रहेको छ त्यो हेरौँ। हाइकेनेसीबाट मार्केटलाई हेर्ने हो भने मार्केटमा सेल सिग्नल भ्यालिड नै रहेको देख्न सकिन्छ र जबसम्म यसरी रेड क्यान्डल बनिरहन्छ त्यतिन्जेलसम्म हामी मार्केटमा सेल नै छ भन्ने बुझ्छौँ भने यदि यो एरियामा पोजिटिभ क्यान्डल बन्छन् अथवा ग्रिन क्यान्डल बन्छ भने त्यसपछि हामी बाईका लागि हेर्न सक्छौँ। अहिलेलाई सेल सिग्नल भ्यालिड नै छ भनेर बुझ्दा राम्रो हुने देखिन्छ। र त्यसपछि हामी विभिन्न इन्डिकेटरबाट हेरौँ। एडीबाट मार्केटलाई हेर्ने हो भने डिस्ट्रिब्युट नै देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने मार्केटमा एकदमै के देखिएको छ त यहाँ बुलिन्जर ब्यान्ड एकदमै नजिक आइसकेका छन्। यहाँनिर पनि देख्न सक्नुहुन्छ त्यस्तै अवस्था आएको थियो भने यहाँनिर पनि त्यस्तै थियो भने अहिले यहाँ पनि के भएको छ त एकदमै नजिक आएका छन् र यो मिड ब्यान्डलाई छोइरहेछ, तल्लो पनि खासै त्यति धेरै तल छैन। अब यो एरियामा यदि बुलिन्जर ब्यान्ड यस्तै रहन्छ, धेरै समय त रहँदैन, यस्तै रहिरहन्छ भने साइडवेज नै हुने भयो। यदि बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डतिर मार्केट जान्छ र अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेर माथि जान्छ भने स्ट्रङ बाई आउने देखिन्छ भने यदि लोवर ब्यान्डलाई पनि ब्रेकडाउन गरेर तल तल आउँछ भने मार्केट केही नेगेटिभ हुने सङ्केत देखाइरहेको छ। समग्रमा वेट एन्ड सी वाच गर्नुपर्ने देखिरहेको छ र मिड ब्यान्डभन्दा माथि गएर यो अप्पर ब्यान्डलाई ब्रेकआउट गर्छ भने त्यो भनेको हाम्रो लागि एकदमै स्ट्रङ बाई हुने देखिन्छ है। र अब अर्को इन्डिकेटर इचिमोको क्लाउडबाट मार्केट के कस्तो देखिएको छ त्यो हामी हेर्नेछौँ। र इचिमोको क्लाउडबाट मार्केटलाई हेर्दाखेरि के देखिन्छ त? इचिमोको क्लाउडबाट पनि मार्केटलाई हेर्ने हो भने साइडवेज नै देखिन्छ। केही यो जुन क्लाउड छ क्लाउडको ब्रेकडाउन गरेर तल आएको छ, तर जुन तरिकाले झर्नु पर्थ्यो क्लाउडको ब्रेकडाउन भइसकेपछि त्यस्तो देखिएको छैन भने समग्रमा साइडवेज रहेको देख्न सकिन्छ। पोजिटिभ भन्दा पनि नेगेटिभ नै देखिएको छ भन्न मिल्छ। र त्यसपछि एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने एमएसिडीमा हिस्टोग्रामहरू बिस्तारै फिक्का हुँदै गइरहेका छन् भने सेल सिग्नल आउन खोजिरहेको छ। सेल सिग्नलै त आइसकेको छैन, तर केही अबको दिन यदि नेगेटिभ हुन्छ भने सेल सिग्नल आउन सक्ने सम्भावना देखाएको छ एमएसिडीबाट पनि। र त्यसपछि हामीले अर्को इन्डिकेटरलाई हेर्ने हो भने एमएफआई रहेको छ। एमएफआईमा केही डिस्ट्रिब्युट नै देखिन्छ अथवा स्मार्ट मनीको एक्जिट देखिरहेको छ। र आरएसआईबाट हेर्ने हो भने आरएसआई पनि केही तल रहेको देख्न सकिन्छ। र यसरी हामीले विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने मार्केटमा त्यस्तो पोजिटिभ सिग्नल आइसकेको छैन, केही मार्केट साइडवेज नै रहेको देख्न सकिन्छ। र आज साताको अन्तिम कारोबार दिन भएकोले हामी विकली टाइम फ्रेममा मार्केट के कस्तो रहेको छ त्यो पनि हेर्नेछौँ। र विकली टाइम फ्रेमबाट मार्केटलाई हेर्ने हो भने मार्केट एउटा सपोर्ट एरियामा साइडवेज बसेको देख्न सकिन्छ। र अबका लागि विकली टाइम फ्रेममा मार्केटले यो जुन 2680 को एरिया छ यसलाई ब्रेकआउट गरेर माथि जाँदा पोजिटिभ हुने देखिन्छ भने यदि यो तल्लो एरिया जुन 2540 को एरिया छ यसलाई ब्रेकडाउन गर्छ भने त्यसपछि यो तल्लो एरियासम्म पनि आउन सक्ने सम्भावना देखाइरहेको छ। र आउँदो हप्ता एकदमै महत्त्वपूर्ण हुने देखिरहेको छ विकली टाइम फ्रेमबाट पनि। र समग्रमा मार्केट साइडवेज छ भनेर हामीले बुझ्दा हुने देखिन्छ। र अब सब इन्डेक्सहरूको अवस्था पनि के कस्तो रहेको छ त्यो हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। र ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने ब्याङ्किङ सेक्टर त्यस्तो पोजिटिभ देखिएको छैन, डाउन ट्रेन्डमा देखिन्छ, त्यति किन्नका लागि राम्रो देखिएको छैन। र त्यसपछि डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कको अवस्था के कस्तो रहेको छ। डेभलपमेन्ट ब्याङ्कले यो माथिल्लो एरियामा यहाँनिर bearish engulf candlestick pattern बनाइसकेपछि केही करेक्सनमा थियो भने आज पनि केही नेगेटिभ नै भएको छ। र डेभलपमेन्ट ब्याङ्कमा जुन लो क्याप कम्पनीहरू धेरै उचालिएका छन् तिनीहरूमा चाहिँ प्रोफिट बुक गर्दा नै राम्रो हुने देखिएको छ। तर जुन अब हाई क्याप छन् तल्लो सपोर्टको एरियामा भएका स्टकहरू चाहिँ होल्ड गर्दा पनि हुन्छ। र पछिल्लो समयमा सेयर बजारमा के पनि देखिरहेको छ भनेपछिमा हामीले सेक्टर इन्डेक्स हेर्नुभन्दा पनि स्टक हेरेर ट्रेडिङ गर्नुपर्ने देखिरहेको छ। कुनै सेक्टरका स्टकहरू तल्लो एरियामा छन् सपोर्टको एरियामा भने कुनै उचालिएर धेरै माथि छन् भने त्यस्ता स्टकहरू मात्रै हामीले सेलका लागि हेर्ने हो। र जुन हाई क्यापहरू छन् नबढेका छन् सपोर्टको एरियामा छन् तल्लो एरियामा छन् भने तिनीहरूलाई चाहिँ होल्ड नै गर्ने हो है। इन्डेक्स हेरेर मात्रै हामीले ट्रेडिङ गर्नु त्यति उचित हुँदैन। र अर्को हाम्रो फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्सको अवस्था के कस्तो रहेको छ। फाइनेन्सलाई हेर्ने हो भने आज भोल्युम सहितको गिरावट देख्न सकिन्छ र फाइनेन्स आज 5% नै झरेको देख्न सकिन्छ भने फाइनेन्समा केही नेगेटिभ नै छ, केही घटिरहेका छन् भने त्यस्तो पोजिटिभ हुनुपर्ने अवस्था अहिले छैन। अझै पनि फाइनेन्सले यो महत्त्वपूर्ण सपोर्टलाई पनि करिब ब्रेकडाउन गरिसकेको छ भने अबको सपोर्ट यो एरिया है फाइनेन्सका लागि यो 2520-22 को एरियातिर हामीले हेर्नुपर्ने देखिन्छ। र 2520 देखि जुन आजको क्लोजिङ छ यो पनि करिब करिब सपोर्टकै एरिया हो। र अब इमिडिएट आउँदो दिन बढ्न खोज्छ भने हामीले केही पोजिटिभ हुन सक्छौँ, तर यही तरिकाले घटिरहन्छ भने वेट एन्ड सी त्यस्तो राम्रो देखिएको छैन है फाइनेन्स चाहिँ। र फाइनेन्स पछि हाम्रो अर्को रहेको छ माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने के देखिन्छ त, माइक्रो फाइनेन्स सपोर्टको एरियामा छ, वेट एन्ड सी है। जबसम्म यो बक्स ब्रेकआउट गर्दैन त्यतिन्जेलसम्म हामीले वेट गर्ने हो। र यदि यसको ब्रेकआउट हुन्छ भने हामी एकदमै स्ट्रङ बाई गर्छौँ। अहिलेका लागि यो तल्लो एरियामा छ, यो एरियामा अर्ली बाई गर्नका लागि एउटा राम्रो पोजिटिभ क्यान्डल मिल्छ भनेपछि बाई गर्न सक्छौँ, नत्र भने वेट गर्दा नै राम्रो हुने देखिन्छ। र विशेष गरी माइक्रो फाइनेन्स भयो, हाइड्रोमा भयो, धेरै स्टक हुने भएकोले स्टक हेरेर पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, ट्रेड गर्न सक्नुहुन्छ। यी सेक्टरहरू नेगेटिभ भए पनि स्टकहरू चाहिँ पोजिटिभ हुने हुन्छन्। र अब हाइड्रो हेरौँ, हाइड्रोको अवस्था के कस्तो रहेको छ। हाइड्रोलाई हेर्ने हो भने हाइड्रो माथिल्लो एरियामा साइडवेज रहेको देख्न सकिन्छ। आज केही इन्डिसिजन क्यान्डल भने सानो क्यान्डल बनेको छ। यसलाई चाहिँ त्यति मार्केट नै घट्ने तरिकाको त्यो तरिकाले नलिएर यो मेन भनेको हाइडोमा हामीले मिड क्याप स्टकहरू हेर्न, हाई क्याप हेर्नका लागि यो एरियाको ब्रेकआउट कुर्नुपर्ने देखिन्छ, जुन यो 3700को एरिया छ। तर अहिले स्टक हेरेर ट्रेड गर्न सकिन्छ, रेसिस्टेन्टको एरियामा छ भनेर बुझ्दा हुन्छ। स्टक हेरेर चाहिँ ट्रेड लिन सकिन्छ। र हाइडो पछि हाम्रो होटेल सेक्टर छ। होटेल्समा अस्ति केही मुभ आएको थियो भने अहिले साइडवेज छ, वेट एन्ड सी नै छ होटेल। होटेलपछि म्यानुफ्याक्चरलाई हेरौँ। आज म्यानुफ्याक्चरमा केही पोजिटिभ साइनहरू देखिएका थिए भने हेर्न सकिन्छ। तर म्यानुफ्याक्चरको स्ट्रङली बाई गर्नका लागि यो 6950 करिब 7000को एरियाको ब्रेकआउट हुनुपर्ने देखिन्छ। र म्यानुफ्याक्चर पछि हाम्रो अदर इन्डेक्स रहेको छ। अदर इन्डेक्सलाई हेरौँ। अदर इन्डेक्सलाई हेर्ने हो भने अदर इन्डेक्स पनि तल्लो एरियामा छ, केही बायरहरू एक्टिभ भएर आउन् कि भन्ने देखिरहेछ, तर साइडवेज छ, वेट एन्ड सी नै भन्दा हुन्छ। र त्यसपछि हाम्रो अर्को रहेको छ म्यानुफ्याक्चर पछि इन्भेस्टमेन्ट हेरौँ। इन्भेस्टमेन्टको अवस्था के कस्तो रहेको छ भने इन्भेस्टमेन्ट पनि त्यति पोजिटिभ हुन सकिरहेको छैन, साइडवेज नै छ। र त्यसपछि हामी नन लाइफलाई हेरौँ। र नन लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने नन लाइफ इन्सुरेन्स पनि साइडवेज छ, वेट एन्ड सी नै छ। र लाइफ इन्सुरेन्सलाई हेरौँ। लाइफ इन्सुरेन्सको अवस्था के कस्तो रहेको छ, लाइफ इन्सुरेन्स पनि वेट एन्ड सी नै छ, समग्रमा साइडवेज छ। यसरी समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने नेप्से के देखिन्छ त अलिकति साइडवेज नै देखिन्छ, वेट एन्ड सी नै देखाइरहेको छ। त्यसैले यो एरियामा अब हामीले न्यू बाई गर्नका लागि यो 2600 जुन 60को एरिया छ, 70को एरिया छ, यसलाई चाहिँ ब्रेकआउट हुँदा न्यू इन्ट्री गर्नु राम्रो हुने देखिन्छ समग्र इन्डेक्स हेरेर। तर स्टक हेरेर तपाईँहरूले आफ्नो तरिकाले स्ट्राटेजी अनुसार ट्रेड पनि गर्न सक्नुहुन्छ। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।